हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आज पाठ गर्दछु। श्री महाभारत आदि पर्व मंगल चरण। जसको रिद्धि सिद्धि हाजिर रही सेवा सदा गर्दछन्, गर्दामा शुभ काम सनातनीहरू जसको शरण पर्दछन्। जसको रिद्धि सिद्धि हाजिर रही सेवा सदा गर्दछन्, गर्दामा शुभ काम सनातनीहरू जसको शरण पर्दछन्। मङ्गलदायक श्री गणेशजी सदा सङ्कट मेरो हरुन्। लेख्छु भारत नाम ग्रन्थ सब यो त्यसमा सहाय गरून्। विद्या बुद्धि विचार वाक्य रचना जसबाट प्राप्त गरी सक्छन् वर्णन गर्नलाई दुनियाँ सम्पूर्णको लोकभरि। राखी ध्यान उनै सरस्वतीजीको अहिले शरण पर्दछु। पाऊँ भारत लेख्न शक्ति म भनी यो प्रार्थना गर्दछु। नारायण नर आदि उत्तम पुरुष पहिले भएथे जौन, वेद व्यास र नारद आदि ऋषिगण मेरा मनैमा रहून्। नारायण नर आदि उत्तम पुरुष पहिले भएथे जौन, वेद व्यास र नारद आदि ऋषिगण मेरा मनैमा रहून्। जसमा ज्ञान फुरी सबैत्रको यो मातृभाषामा श्लोकैबद्ध गरी बनाउन सकूँ सम्पूर्ण भारत यहाँ। एउटै ब्रह्म स्वयं प्रकाश अविनाश व्यापक हुनाले गरी गर्छिन् सिर्जन भनेको प्रकृतिले आधार उनैको धरी। देख्दा सो महिमा अपार दुईको आश्रयमा पर्दछु। जानेसम्म महात्मा जो छ सबमा विस्तार यो गर्दछु। देख्दा सो महिमा अपार दुईको आश्चर्यमा पर्दछु। जानेसम्म महात्मा जो छ सबमा विस्तार यो गर्दछु। श्री महाभारत माहात्म्य र तक्षक नागले राजा परीक्षितलाई डस्नु। ठुला शौनकादि सब ऋषिहरू 88,000 भई गर्थे यज्ञहरू रै नियममा श्री नैमिषारण्य गई। ताई शिष्य थिए पराशरजीका उग्रश्रवाजी पनि आए तीर्थहरू डुलिकन तहाँ श्री सुतजी नै अनि। देखे ते सबती महर्षिहरूले ती सुतलाई जसै राखी आदर साथ आसनमा सोद्धा भए यो तसै। धर्मै अर्थ र काम मोक्षहरूको व्याख्या छ जसमा अति इच्छा सुन्न छ सो पुराण सबको हामीहरू छौँ जति। सोही एक पुराणको श्रवणले धर्मार्थ जानिकन सारा कार्य गरेर जन्म नरको आफ्नो सुधारुन् जन। त्यस्तो प्रश्न तहाँ महर्षिहरूको सुन्दा भएथे जसै लागे भन्न खुसी भएर मनमा उग्रश्रवाजी तसै। हे सत्पात्र ऋषि कुनै दिन म ता श्री हस्तिनापुर गएँ। ताई भारतको पुराण क्रमले सम्पूर्ण सुन्दो भए। धर्मै अर्थ र काम मोक्ष सबको त्यसमा हुँदा वर्णन, त्यसका तुल्य पुराण लोकभरमा अर्को म त मान्दिन।
तस्मात् भारत नै सुनेर अहिले प्रख्यात गरी लोकमा रक्षा गर्नु हव समस्त जनको जो छन् सदा मोहमा। त्यस्तो उत्तर पो जसै सुनिलिए उग्रश्रवाको तहाँ लागे सोध्न ती शौनकादि ऋषिले फेरि उही बीचमा। हे सुतजी, किन हस्तिनापुर विषय पाल्नु भएको थियो? कसले भारतको पुराण सब तो आई सुनाइदियो? त्यस्तो प्रश्न सुनि महाऋषिहरूको फेरि उसै बीचमा लागे वर्णन गर्न ती सब कुरा उग्रश्रवाजी तहाँ। नाति पाण्डवका परीक्षित यहाँ राजा अघि जो थिए, मारो सर्प डसी तिनीकन भनी श्राप शृङ्गजीले दिए। सोही श्राप हुँदा परीक्षितजीको घात गर्नलाई तहाँ लाग्यो तक्षक जान सो महलमा ती भूप बस्थे जहाँ। पहिले ब्राह्मण भेषले महलमा तो नाग जाई पस्यो, फेरि नाग भएर ती नृपतिका तो देहलाई डस्यो। पहिले ब्राह्मण भेषले महलमा तो नाग जाई पस्यो, फेरि नाग भएर ती नृपतिको तो देहलाई डस्यो। तिनको तो विष झार्न कश्यप तहाँ जान्थे र देखिलियो, धेरै रत्न सुवर्ण तिनकन दिई घरमा फिराइदियो। चाँडो तो विष देहमा नृपतिको सर्वत्र फैलिगयो, कालो वर्ण भएर तत्क्षणमा फेरि खरानी भयो। श्री जन्मजयले पिता मरणको तो बात जाने जसै लागे गर्न ती सर्पसत्र मखको चाँडो तयारी तसै। श्री जन्मजयले जसै गरिलिए आरम्भ सो यज्ञको, मानी तक्षक नागले डर ठुलो बाटो लिए स्वर्गको। तो इन्द्रासन हुन डगमग भनी तो सर्प मान्दो भयो, गोडासनको ता दृढ गरी बेरेर फेरि रह्यो। श्री जन्मजयले जसै गरिले आरम्भ सो यज्ञको, मानी तक्षक नागले डर ठुलो बाटो लियो स्वर्गको। तो इन्द्रासन हुन्न डगमग भनी तो सर्प मान्दो भयो, गोडासनको ता दृढ गरी बेरेर फेरि रह्यो। कालो वस्त्र लगाई धेर ऋषिहरू वेदादिका मन्त्रले बाली अग्नि गरेर नागहरूको आह्वान गरे प्रत्येकले। लागे ते जब होम गर्न ऋषिका तो मन्त्रका तेजले आई नागहरू परे सलझैँ यज्ञाग्निमा बेगले। पाउ कोष लिएर योजन तलका देह लामा हुने, राता श्याम सफेद धुम्र हरिया टाटे ठुटे देखिने। त्यसमा नाग डढे अनेक जबता धुवाँ हुनाले गरी ढाक्यो बादलका समान हुन गई आकाश सोही घरी। वैशम्पायन नामका ऋषि गई तो यज्ञशालामा भन्थे भारतको कथा नृपतिले सुन्थे खुसीले तहाँ। धेरै नाग विनाशको खबरले तो यज्ञ हेर्नै गए, मैले भारत यो उही बखतमा सम्पूर्ण सुन्दो भएँ। आमाको अघि श्राप नागहरूमा पर्दा ता यज्ञ भो, फेरि आरितकको दया हुन गई धेर सर्पको ज्यान बच्यो। आमाको अघि श्राप नागहरूमा पर्दा तहाँ यज्ञ भो, फेरि आरितकको दया हुन गई धेर सर्पको ज्यान बच्यो। तो विस्तार प्रसङ्गमा गरिलिए श्री सुतजीले जसै पर्दा संशयमा महर्षिहरूले सोद्धा भयो यो तसै।
कद्रुले विनितालाई कमारी बनाउनु, गरुडले विनितालाई कमारतनबाट छुटाउनु। ब्रह्मा ऋषि जननी भई किन गरिन् त्यो श्रापलाई तहाँ, को हुन् आस्तिक दुःख नागहरूको केले हरे के महा। ब्रह्मा ऋषिकी जननी भई किन गरिन् त्यो श्रापलाई तहाँ, को हुन् आस्तिक दुःख नागहरूको केले हरे के महा। आज्ञा होस् भनी शौनकादि ऋषिले बिन्ती गरेथे जसै, लागे तो सब बात भन्न क्रमले उग्रश्रवाजी तसै। वार्तालाप गरेर कद्रु विनता एक दिन बसेका महा, सोधिन्ती विनतामा अघि सरी ती कद्रुले यो तहाँ। हे बहिनी है जो छ स्वर्गपतिको उच्चैश्रवा नामको, जानेको छ भने बताऊ अहिले जो रङ हो अश्वको। सुन्दा प्रश्न ती कद्रुको गम गरी ती भन्न लागिन् तहाँ, सेतो रङ छ जान यो मनमा उच्चैश्रवाको यहाँ। चाँडो उत्तर कद्रुले तब गरिन् सेतो भई अश्वता, काला छन् रौती सबै पुच्छरका जानेर भन्छु म ता। ज्यादा तो झगडा बढेर दुईले बाजी गरे यो तहाँ, हार्ने जन्मभरि भइकन रौ दासी त जित्ने कहाँ। त्यस्तो आपसमा गरी प्रण तहाँ ती कद्रु अन्तै गइन्, डाकी नागहरू भए जति कुरा सम्पूर्ण गर्दी भइन्। फेरि शीघ्र बनिन तिमी सकलले अत्यन्त काला भई, पुच्छरमा रौँ झैँ भएर रहनु उच्चैश्रवाको गई। आमाको त्यसरी तको सकलले आज्ञा सुनेथे जब, जानी धर्म विरुद्ध धार्मिकहरू मान्दा भएनन् तब। बोलिन कद्रु गरेर श्राप सबमा जो जो पछि सर्दछौ, श्री जन्मजय भूपका हबी भई यज्ञाग्निमा पर्दछौ। त्यस्तो श्राप दिन तथापि मुखले बोलेन कोही तहाँ, पापी पुत्र ती कद्रुका अघि सरे त्यो काम गर्न महा। फेरि साथमा लिएर विनतालाई गई स्वर्गमा, देखाई है सो जितेछु यसमा मैले भनिन् हर्षमा। दासी भई विनता रहिन् टहलमा ती कद्रुको ता जसै, जाई सन्मुख कद्रुका गरुडले यो भन्न लागे तसै। हे माता हुनुहुन्छ पार कसरी मेरी माता यहाँ, तो आज्ञा अहिले हवस् अति दया राखी म दुखी महा। त्यस्तो बात सुनि ता गरुडको ती कद्रु बोलिन् तहाँ, ल्याई अमृत सक्छौ दिन भने यी पार होलिन् यहाँ। तो आज्ञा जब ता सुने गरुडले ती स्वर्गमा गए। मल्लै युद्ध गरी सबै अमरगणलाई त जिता भए। ताहाँ शान्ति गराउन कन गए श्री विष्णुले तो घरी, आज्ञा भो वरदान माग अहिले इच्छा बमोजिम गरी। तो आज्ञा कन ताहाँ सुनिलिए श्री विष्णुजीको जब, जोरी हात खडा भई गरुडले बिन्ती चढाए तब। तो आज्ञा कन तहाँ सुनिलिए श्री विष्णुजीको जब, जोरी हात खडा भई गरुडले बिन्ती चढाए तब। हे त्रैलोक्यपते निरन्तर रौँ यो पाद सेवा गरी, मेरा साथ लडेर जित्न नसकुन् कोही अगाडि सरी। तो बिन्ती जब त गरे गरुडले श्री विष्णुले सो घरी, तिनलाई वरदान बक्सनुभयो मागे बमोजिम गरी।
श्री नारायण पाल्नुभयो गरुडजी फर्के खुसीले जब, बोकी अमृत जान तत्पर भए श्री इन्द्र बोले तब। हाम्रो अमृत हो तिमी बल जब लैजान इच्छा गरी, आफ्नो धार्मिक भाव किन कमी पार्छौ यहाँ यो घरी। त्यस्तो बात सुनि भने गरुडले कयौँ काम मेरो भई, लैजाने मन गर्छु दिन्न तर यो कोही अरूमा गई। मेरो काम हुनेछ सिद्ध जब त आएर सोही घरी, ल्याई बक्सनुहोस् घडा हजुरले केही न शङ्का गरी। त्यस्तो बात सुनेर ती गरुडको हाँसेर केही तहाँ भन्छन् इन्द्र सके प्रसन्न म भए तिम्रा कुराले यहाँ। जो इच्छा मनमा छ सो वर तिमी लौ माग बोले जसै, मेरो बच्चै नाग हुन भनी त मागे तिनीले तसै। लौ होला भनी इन्द्रले वर दिए फेरि गरुडले तहाँ, बोकी अमृतको घडकन गए छन् नागमाता जहाँ। राखी सन्मुखमा घडाकन तिनी भन्दा भए यो पनि, हे माता अब छुट्नु भो कि जननी दासत्वदेखि भनी। देखि अमृत कद्रुले हरणको शङ्का नमानी रति, लौ लौ पार भइन तिनी अब भनिन् पर्दा खुसीमा अति। आमा पार जसै भइन गरुडले ती नाग डाकी सब, नुहाई अमृत खानु पर्दछ भनी अड्को लगाए तब। भन्छन् ठिक भनेर नाग शरमा लागे जसै स्नानमा, आई इन्द्र लिएर अमृत घडा चाँडो पुगे स्वर्गमा। देखी हालती कद्रुको चलिगयो दृष्टान्त सारा महा, इन्द्र पूर्ण कदापि हुन्न छलले केही गरेमा यहाँ। त्यो सारा इतिहास वर्णन गरी आस्तिक भए जे गरी, लागे सुत बनाउन कनता संक्षेपले तो घरी। आस्तिक जन्मेर यज्ञाग्निबाट नागहरूलाई बचाउनु। आमाको जब श्राप नागहरूमा संहारको तो सुने, जाई बासुकी नागले झट्ट तहाँ ब्रह्माजीलाई भने। तो विस्तार सुनि पितामजीले आज्ञा गरे यो तहाँ, बाँच्ने छौ नडराउ धार्मिकहरू छाडेर चिन्ता यहाँ। बैरी जर्तकारु भनी कहेकी हे बासुकी छन् घरमा रहेकी, त्यही नामका छन् ऋषि एक कोही गर्लान् विवाह तिनले त सोही। छोरा हुन् ती ऋषिदेखि तहाँ प्रख्यात भई आस्तिक नाममा, त्यो यज्ञ होला जब काल परी देलान तिनले भए शीघ्र टारी। जाऊ न केही डर आज मान नागादिको नाश हुँदैन जान, ब्रह्माजीको तो वरदान पाई आए धेरै बासुकी ती रमाई। एक दिन जर्तकारु गएर झाडी देख्दा भए एक कुवा अगाडि, ती झिक्न पानीकन पास आए तो भित्रमा जन धेर पाए। उसारको एक जरो समाई मुन्टो धरतीतिर आफ्नो लाई, झुन्डिरहेका जन धेर ता काटेथे मुसाले त्यस मूलमा। साह्रै दया ती सबमाथि आई सोधे तिनीले जनहरूलाई, को हौ तपाईँहरू पाप के हो यो दण्ड भोग्ने सुन्नु बात जे हो। यो दुःख देखे सबमा परेको मैले तपस्या छु बहुत गरेको, सोही तपस्या कन दिन्छु आधा जाउन् तपाईँहरूका यी बाधा। सोधे तिनीले यति बात तहाँ जो जो थिए मानिसको उपमा, तिनको दयादेखि अचम्म मानी बोले बुझी सज्जन हुन ती ठानी।
तिम्रो तपस्या यसरी कटाई, हामी लिँदैनौ त्यस पुण्यलाई। हाम्रो तपस्या छ प्रसन्न जान, यो पापको दोष भनी नठान। प्रख्यात यायावर नाम भएका हौँ विप्र हामी तप धेर गरेका। छोरो गृहस्थी नभएर यहाँ झुन्डिरहेछौँ यस पासमा। सन्तानमा एक बुढो भएको, छोरो जर्तकारु भनी कहेको। छोडी गृहस्थ आश्रम तापसी भो, हाम्रो यहाँ दुर्गति आज यो भो। छोडी गृहस्थ आश्रम तापसी भो, हाम्रो यहाँ दुर्गति आज यो भो। बुढो भयो तो पनि फेरि मरला, आई यही कूप विषय त परला। पुन्नामको रौरव नरक पर्नै, छैनन् कुनै सन्तति पिण्ड गर्नै। बाँच्ला जर्तकारु अरू जति नै, झुन्डिरहन्छौँ यसमा उति नै। मरला जसै तोसका सँगैमा, खस्छौँ सबै यो गहिरो कुवैमा। हामीहरूमाथि दया जनाई, हे विप्र चाँडो गर यो भलाइ। जहाँ जर्तकारु छ शीघ्र जाऊ, यो दुःख हामी सबको सुनाऊ। सन्तान भए हामी अवश्य तर्छौँ, हुन्नन् भने गर्तमा त झर्छौँ। यो भाग्यले दर्शन आज पायौँ, जो दुःखको कारण हो सुनायौँ। सुन्दा गरेको सबले विलाप, देखि परेको अति दुःख ताप। दुखी जर्तकारु भएर फेरि भन्दा भए ती सबतर्फ हेरी। हे पितृ हो दुर्मति पाप भागी, मै हुँ जर्तकारुमा अभागी। जाई गृहस्थाश्रम गर्छु यहाँ, होला गुणी पुत्र अवश्य ताहाँ। त्यो पितृको कर्म गरी प्रशस्त, टार्नेछ यो दुःख पनि समस्त। त्यो बातलाई सबमा सुनाई, फर्के ती कन्या कन खोज्नलाई। सो बात फैलिकन लोकमा, पहुँचे थिए बासुकी नाग जहाँ। कन्या जर्तकारु ती बासुकीले, सुम्पे विवादी गरी खुसीले। जर्तकारुदेखि जर्तकारुमा भए आस्तिक भनी पुत्र ताहाँ। गुणी मान्य विद्वान भए ती जसैता, गरे यज्ञ जन्मजयले तसैता। श्री जन्मजयको त यज्ञ अहिले लौरोक जाई भनी। भान्जा आस्तिकलाई बासुकीजीले चाँडो पठाए पनि। बाँचुन नाग भनेर आस्तिक गई ती बुबु बस्ते जहाँ। लागे गर्नु बयान नम्रित भई जाई अगाडि महा। हे राजन अघि इन्द्र र मनुले यज्ञ दिलाई गरे। इच्छा माफिक दानले सकलको सङ्कटलाई हरे। हे राजन अघि इन्द्रले र मनुले यज्ञ दिलाई गरे। इच्छा माफिक दानले सकलको सङ्कटलाई हरे। त्यस्तै यज्ञ बुझेर यो हजुरको आशा भरोसा गरी। बिन्ती एक कुरा म गर्दछु यहाँ, आज्ञा भए यो घरी। श्री जन्मजयले ती आस्तिकजीको वार्ता सुने तो जसै। जे मङ्गलान यिनले दिनेछु म पनि भन्ने चिताए तसै। श्री जन्मजयले ती आस्तिकजीको वार्ता सुने तो जसै। जे माग्लान् यिनले दिनेछु म पनि भन्ने चिताए तसै। होताले मनले कुरो निरपतिको जाने अगाडि सरी। केही विघ्न नहोस् भनेरै कुरा बिन्ती गरे तो घरी। होताले मनले कुरो निरपतिको जानी अगाडि सरी। केही विघ्न नहोस् भनेरै कुरा बिन्ती गरे तो घरी।
जहाँसम्म त यज्ञमा हवि भई पर्दैन सो तक्षक, तहाँसम्म दिने विचार नहबो जे माग्दछन् आस्तिक। त्यस्तो बात सुनि भने नृपतिले त्यो नाग जेले गरी चाँडो भस्म हवस् उपाय पहिले त्यो गर्नुहोस् यो हरि। होताले ती कुरा सुनि नृपतिको बोले विचारिकन, बैरी नाग बसिरहेछ अहिले श्री इन्द्रको आसन। श्री जन्मजयले ता सुनिलिए त्यो बातलाई जसै, लागे कोप गरेर भन्न तब यो ती विप्रलाई तसै। बैरी तक्षक बस्छ आसन भने श्री इन्द्रजीको तहाँ, तानी बक्साउनु पर्छ आसन समेत त्यो दुष्टलाई यहाँ। होताले ती कुरा सुनि नृपतिको आह्वानलाई गरी, ताने आसन साथ मन्त्र बलले त्यो नागलाई धरी। हल्लेर आसन घिसारिन इन्द्र लागे, छोडेर आसन उठिकन शीघ्र भागे। देखेर हालकन तक्षक जन डरायो, फुत्कार शब्द अति धेर गरी करायो। देखेर हालकन तक्षक झन डरायो, चित्कार शब्द अति धेर गरी करायो। त्यो शब्दका श्रवणले सब चाल पाई, बिन्ती गरे नृपति ऋषिले त जाई। यो शब्द त जुन सुनिन्छ नराधिराज, हो नागको अब त संशय छैन आज। आएर पर्छ अब निश्चय अग्निमा, लौ सिद्ध यो मख भयो नृपराज यहाँ। जो माग्दछन् अब ती आस्तिक सो बुझेर, सन्तोष पार्नु बढिया छ उही दिएर। बिन्ती सुनिकन त आरतीक तर्फ हेरी, सोद्धा भए नृपतिले यति बात फेरि। बिन्ती सुनिकन त आस्तिकतर्फ हेरी, सोद्धा भए नृपतिले यत बात फेरि। हे विप्र के छ मनमा भन शीघ्र यहाँ, गर्नेछु निश्चय म पूर्ण दिएर ताहाँ। आज्ञा सुनेर तब आस्तिक शीघ्र बोले, जोडेर हात मनको सब बात खोले। केही निगाह यदि हुन्छ भने त आज, हो सर्पयोग्य अब बन्ध नराधिराज। केही निगाह यदि हुन्छ भने त आज, हो सर्पयाग अब बन्द नराधिराज। त्यो बात आस्तिकजीको नृपले सुनेर, भन्दा भए क्षणिक चित्त विषय गमेर। हे विप्र माग धन भूमि सुवर्ण गाई, यो योग रोक्न नभनेर तिमी मलाई। फेरि भने ती ऋषिले सब चिज पाई, केही हुँदैन सुख भूप यहाँ मलाई। जिद्दी ती आस्तिक उही त गरिरहन्थे, राजा भने धन र दौलत माग भन्थे। जिद्दी बुझे अचल आस्तिकको जसै त, हारे दी वचन आज भनी तसै त। केही हुँदैन सुख भूप मलाई, जिद्दी ती आस्तिक उही त गरिरहन्थे। राजा बने धन दौलत र माग भन्थे, जिद्दी बुझे अचल आस्तिकको जसै त। जिद्दी बुझे अचल आस्तिकको जसै त, हारे दी वचन आज भनी तसै त। आफ्ना पुरोहित र ऋषिको तर्फ हेरी, आज्ञा गरे मधुर शब्द गरेर फेरि। हौ समाप्ति अब यज्ञ यिनी त जाउन्, छन् शेष सर्प जति जीवनदान पाउन्। त्यस्तो हुकुम कन गरे नृपले जसै त, पारे समाप्ति मखको ऋषिले तसै त। हौ समाप्ति अब यज्ञ यिनी त जाउन्, छन् शेष सर्प जति जीवनदान पाउन्।
त्यस्तो हुकुम कन गरे नृपले जसै ता, पारे समाप्ति मखको ऋषिले तसै ता। बाँकी ती नागकन आस्तिकले बचाए, त्यो हाल बासुकी समीप गई सुनाए। जो यो चरित्र अति प्रेम गरेर सुन्छन्, सर्पादिको भय तिनीकन लेस हुनन्।
राजा मत्स्य र सत्यवती तथा व्यास उत्पत्ति।
आस्तिकको इतिहास तो भनिसके श्री सुतजीले जसै, जोरी हात्ती शौनकादि ऋषिले बिन्ती चढाए तसै। आस्तिकको इतिहास तो भनिसके श्री सुतजीले जसै, जोरी हात ती शौनकादि ऋषिले बिन्ती चढाए तसै। श्री जन्मजयले त भारत कथा जो जो सुनेथे तहाँ, त्यो सारा अहिले बताउनु हवोस् हाम्रा अगाडि महा। त्यस्तो प्रश्न ती शौनकादिहरूको सुन्दा भएथे जसै, लागे भन्न खुसी भइकन तहाँ उग्र श्रवाले तसै। सामुन्नेमा सबको समाप्त हुनगो त्यो सर्पसत्रै जब, लागे सोध्न महर्षि व्यासकन ती जन्मजयले तब। राजऋषि कुरुले र पाण्डुसुतले राखी विरोधी मती, के के कर्म गरे बताउनु हवो सुन्छौ भएको जति। श्री जन्मजय मौन नै जब भए त्यो प्रश्नलाई गरी, वैशम्पायनमा ती व्यास ऋषिले भन्दा भए तो घरी। मैले भारतको कथा जति भने हे शिष्य सारा तहाँ, यी जन्मजयमा सुनाऊ अहिले यी सुन्न खोज्छन् यहाँ। त्यो आज्ञा गुरुको जसै हुन गयो सोही सभामा रही, वैशम्पायन भन्न भारत कथा लागे खुसी धेर भई। चेदी देश विषय प्रसिद्ध वसुमान राजा प्रतापी थिए, आई पितृहरू तिनीसित तहाँ लौ मासु देऊ भने। आज्ञा पालन गर्न पितृहरूको राजा खुसी भई तहाँ, रानीको ऋतुकाल भई पनि तहाँ जाँदा भए वनमा। गर्दामा मृगैया अपूर्व वनको देखेर शोभाकन, रानीको भई सम्झना मदनले बाँधी गरे तो क्षण। गर्दामा मृगैया अपूर्व वनको देखेर शोभाकन, रानीको भई सम्झना मदनले बाँधी गरे तो क्षण। आफ्नो वीर्य जसै ता पतन भो त्यो वीर्यलाई अनि थापे पात विषय तुरुन्त नहवो त्यो नष्ट ताहाँ भनी। देखि बाज चरो भने नृपतिले डाकेर चाँडो तहाँ, यो रानी कनदे लगेर अहिले पन्छी ती छन् जहाँ। त्यो आज्ञा वसुमानको जब सुन्यो त्यो बाजले सो घरी, चेदी राज्यतर्फ उडी पनि गयो चुचो विषय तो घरी। जाँदामा अति वेग साथ यमुना माथि पुगेको थियो, अर्को बाज उडेर झट्टकन गई त्यो वीर पोखिदियो। गिर्दा देखिली उही बखतमा एक मत्स्यनीले जसै, तहाँ वीर्य भूपुको जति थियो त्यसले निली झट्ट तसै। मैना भो दश धेर केवटहरू भेला नदीमा भई, हाले जाल र मत्स्यनी परिगई त्यो जालमा गई। त्यसको पेट चिरे लगेर घरमा माझीहरूले जसै, निस्के बालक बालिका दुईता आश्चर्य माने तसै। त्यो छोरो बासु मानजी कन दिए माझीहरूले गई, छोरी पाल्न भनेर आफूहरूले राखे खुसी नै भई। त्यो छोरो बासुमानजी कन दिए माझीहरूले गई। छोरी पाल्न भनेर आफूहरूले राखी खुसी नै भई। पाली जौन कुमार ती नृपतिले नाम मत्स्य तिनको भयो। चेदीमा पछि भूपति हुन गई बाधा प्रजाको गयो। पाले ते जुन बालिका कन लगी माझीहरूले तहाँ नाउँ सत्यवती भनेर तिनको राखे विचार्दा महा। होउन बाबु खुसी भनिकन सदा डुङ्गा खियाई तिनी। तर थिन् धेर मनुष्यका दिन त आए पराशर मुनि। पारी जान भनी गएर यमुना जीका किनारामा एक्ली सत्यवती हुँदा ऋषि भए व्यामोहदेखि तहाँ। डुङ्गामा तब चढ्न गई ऋषि बडा ज्ञानी थिए तापनि छोडी धैर्य भने गराउ अहिले सम्भोग मलाई भनी। बोलिन् सत्यवती मनुष्यहरू छन् वारी र पारी अति, देख्नन् ती सबैले गराउ म यहाँ के रीतले पो पति। सुन्दा उत्तर शीघ्र योग बलले त्यो स्थान सो घरी उपजाई कुहिरो ठुलो ती ऋषिले ढाके दुवैतिर भरी। भई आश्चर्य बडो पराशरजीका ती पासमा गइन्। जोडी हात भएर लज्जित त यो बातलाई भनिन्। कन्या नै अमोघ तेज हजुरको सम्भोग यहाँ भई होला धारण गर्भरूप कसरी देखाउला यो गई। त्यस्तो बात सुनि तुरुन्त मुनिले आज्ञा गरे यो पनि, हे कल्याणी नमान यो डर तिमी कन्यै रहौली भनी। जो इच्छा मनमा छ सो वर तिमी लौ माग बोले जसै, आफ्नो देह सदा सुगन्धित रहो भन्ने त मागिन् तसै। इच्छा माफिकको दिई वर त फेरि उही बीचमा आफ्नो काम गरेर पूर्ण ती गए पारी नदीका तहाँ। पाए वरले सुगन्धित ता देहै हुनाले गरी तिनको योजन गान्धी नाम भनिपछि भो नाम पृथ्वीभरि। पाएका वरले सुगन्धित ता देहै हुनाले गरी तिनको योजन गन्धी नाम भनिपछि भो नाम पृथ्वीभरि। त्यस्ता गुप्त हिसाबले हुन गयो त्यो गर्भको धारण। पैदा पुत्र गरिन पुगेर मैना ज्ञानी असाधारण। माता सम्झनु भो भने हजुरले हाजिर हुनेछु भनी बिन्ती नम्र भई गरेर वनमा जाँदा भए ती पनि। पैदा दीपमा आउँदा ती ऋषिको भो नाम द्वैपायन। आफ्ना बाबु समान ज्ञान सब भो आए जसै जन्मन। पैदा दीपमा हुँदा ती ऋषिको भो नाम द्वैपायन। आफ्ना बाबु समान ज्ञान सब भो आए जसै जन्मन। लागे भास्न जसै अर्थ वर्ण यजुर ऋक सामै वेदमा। वेद व्यास भनेर नाम तिनको प्रख्यात भयो लोकमा। लागे भन्न जसै अर्थ वर्ण यजुर ऋक सामै वेदमा। वेद व्यास भनेर नाम तिनको प्रख्यात भयो लोकमा।
व्यासजीले महाभारत बनाउनु र गणेशजीले लेख्नु।
शिष्यै जैमिनी पैल सुमन्त शुकदेव यी चारलाई ता शिक्षा वेद ती चारका दिइसके फेरि उही बीचमा।
शिष्यै जैमिनी पैल सुमन्त शुकदेव यी चारलाई ता शिक्षा वेद ती चारका दिइसके फेरि उही बीचमा। फेरि भारत यो बनाउँछु भनी इच्छा गरेथे जसै ब्रह्माजी तब भेट्न आउनुभयो ती व्यासजीलाई तसै। ब्रह्माजी कनदेखि पूजन गरी ती व्यासजीले तहाँ जोरी हात नुई गरे खुस भई बिन्ती उही बीचमा। ब्रह्माजी कनदेखि पूजन गरी ती व्यासजीले तहाँ जोरी हात निउरी गरे खुस भई बिन्ती उही बीचमा। ब्रह्मा नगर्छु विचार भारत कथा श्लोकमा बनाऊ भनी लेख्ने साथमा रहेर अहिले देखिन कोही पनि। वेद व्यासजीको सुनेर ती कुरा ब्रह्माजीले तो घरी डाकी बक्सनुभयो गणेश कन एकाग्रताले गरी। जानी ध्यान ता गजानन पनि प्रत्यक्ष चाँडो भए ब्रह्माजी कन दण्डवत पनि गरी सामुन्ने खडा भई गए। हेरी बक्सनु भई गजाननमा गम्भीर वाणी गरी आज्ञा भो ऋषिको विचार मनको ब्रह्माजीले तो घरी। गर्छन् व्यास विचार भारत कथालाई बनाऊ भनी लेख्ने काम बसेर साथैनका गर्नुहोस् तपाईँ पनि। त्यो आज्ञा कन श्री पितामजीको सुन्दा भएथे जसै सो मन्जुर गरी गजानन रहे ती व्यासका साथ तसै। ब्रह्मा पाल्नुभयो प्रबन्ध जब तो सारा गरी धाममा तहाँ साथ बसेर ती दुईजना लागे उही काममा। भो सम्पूर्ण भनेर भारत कथा त्यस्ता प्रकारले जब हामीले गुरुको रहेर सँगमा सुन्दा भयौँ तो सब। भो सम्पूर्ण बनेर भारत कथा त्यस्ता प्रकारले जब हामीले गुरुको रहेर सँगमा सुन्दा भयौँ तब। सोही भारतको कथा म अहिले गर्छु यहाँ वर्णन। हे राजन सुनि बक्स्यो हजुरले एकाग्र राखी मन। जसले भारत ग्रन्थ पढ्छ सब यो श्रद्धा गरी चित्तमा पृथ्वीमा सब सौख्य पाउन गई जाला पछि स्वर्गमा। गर्दा पाठ अगाडि दुश्मनहरू सङ्ग्राममा मर्दछन्। सारा पितृ सुनेर पाठ यसको श्रद्धादिमा तर्दछन्।
कौरव पाण्डवहरू कुन कसका अंश हुन्? कौरव पाण्डवहरू कुन कसका अंश हुन्?
मारे दानव धेर देवगणले सङ्ग्राममा जसै जन्मे मानव रूपले सकल ती आई धरतीमा तसै। मारे दानव धेर देवगणले सङ्ग्राममा जसै जन्मे मानव रूपले सकल ती आई धरामा तसै। लागे गर्न उहाँ उपद्रव जसै राजा भई ती सब छोडी धर्म समस्त रैयत भए जाली अधर्मी तब। ज्यादा भार भई पितामजीका सामुन्ने धरती गइन् जोडी हात तिनी भए जति कुरा विस्तार गर्दी भइन्। ब्रह्माले करुणा गरेर तिनमा वैकुण्ठ जाँदा भए भूको भार छुटोस् भनेर हरिमा बिन्ती ती गर्दा भए। ब्रह्माको पहिले पुकार हरिले सारा सुनि तो अनि आज्ञा भो नर जन्म धारण गरी हर्ने छु भारा भनी। आज्ञा श्री हरिको सुने त्यस घडी ब्रह्माजीले तो जसै
डाकी शीघ्र ती देवताहरू विषय आज्ञा गरे यो तसै। देवता हो नर जन्म हुन्छ हरिको चाँडो धरामा गई देऊ मद्दत गई तिमी सबजना जन्मी मनुष्य भई। देवता हो नर जन्म हुन्छ हरिको चाँडो धरतीमा गई देऊ मद्दत गई तिमी सबजना जन्मी मनुष्य भई। तु आज्ञा सबले सुनि मनुज भई जन्मे धरतीमा जसै जाई यादव वंशमा हुनुभयो श्रीकृष्ण पैदा तसै। वैशम्पायनबाट ती नृपतिले सुन्दा भए तो जब लागे सोध्न खुसी भइकन ता यो बातलाई तब। ब्रह्मा ऋषि अघि जो मनुष्य हुन गई जन्मे धरतीमा तहाँ ती देवांश र दानवंश कति हुन् आज्ञा होस् तो यहाँ। ब्रह्मा ऋषि अघि जो मनुष्य हुन गई जन्मे धरतीमा तहाँ ती देवांश र दानवंश कति हुन् आज्ञा होस् तो यहाँ। श्री जन्मजय भूपले जब गरे तु प्रश्नलाई तहाँ वैशम्पायनले सुनाउन भनी लागे उही बीचमा। हे राजेन्द्र अगाडि सत्ययुगमा जो विप्रचित्ती भनी प्रख्यात दानव नै थियो पछि उही जन्म्यो जरासुत बनी। दानव राज हिरण्यकश्यप अघि जो भइगएको थियो त्यसले भई शिशुपाल जन्म नरको चेदी मुलुकमा लियो। समदान दानव जो थियो अधिक वीर त्यो मद्रका देशमा राजा शल्य भएर जन्मन गयो यो मानवी देहमा। प्रहलादको जुन भाइ दानव ता एउटा अनुहाद थियो सोही भइकन धृष्टकेतु नरको यो जन्मलाई लियो। प्रह्लादको जुन भाइ दानव ता एउटा अनुहाद थियो सोही भइकन धृष्टकेतु नरको यो जन्मलाई लियो। बालक नाम हुने थियो असुर जो तु कामरु देशमा जन्म्यो भई भगदत्त यो मनुजको पाएर चोला तहाँ। दैत्य राज पराक्रमी जुन अघि स्वरभानु नामी थियो जन्म्यो तो मथुरामा नृपति झैँ नाम उग्रसेन राखियो। दैत्य राज पराक्रमी जुन अघि स्वरभानु नामी थियो जन्म्यो तो मथुरामा नृपति भई नाम उग्रसेन राखियो। प्रख्यात ती दिति पुत्र नै हर अचुक जो आदिमा थिए राजा साल्व र फेर सुबाहु हुन गई यो जन्मलाई लिए। जो दीर्घजिह दिति पुत्र थियो ऊ आई काशी नरेश हुन गो नर जन्म पाई। प्रख्यात सुहर जुन थियो दिति पुत्र तहाँ भूपाल बाल्हिक भयो नर जन्ममा। जन्मे असुरै पुसुष्म दुवै ती आई श्री नग्नजित र बृहद्रथ नाम पाई। जो कालनेमि बलवान दनुपुत्र थियो तो कंसवीर हुन गई नर जन्म लियो। जो लोभ मोह भए तामस नामका हुन गर्छन् उपद्रव घुमी सब लोकमा जुन। जन्मे श्रुतायु र सुरत अरु दन्त वक्र फेर एकलव्य हुन गइकन यत्र तत्र। जो राक्षसेन्द्र नरकासुर वीर थियो त्यो वीर कर्ण हुन गई नर जन्म लियो। भाइ 99 दुर्योधनका थिए जुन सारा तिनीहरू त राक्षस अंशका हुन्। शास्त्र वेदहरूमा पनि पार गएका जो हुन् बृहस्पति ती द्रोण यहाँ भएका।
क्रोध काम रुद्र यमको भई अंश बेला, द्रोणिया हुन गए बुझी बक्सिएला। वीराग्र कौरव शिरोमणि भीष्म यहाँ हुन् श्री कनिष्ठ वसु यो नर जन्म महा। मत्स्य यस सात्यकी द्रुपद कृत वर्मचार, हुन वायु अंश बलवान ती थिए अपार। गन्धर्वका अधिप अंश थिए अघि जो हुन अम्बिका तनय श्री धृतराष्ट्रजी पो। तिनका थिए जौन एक कनिष्ठ भाइ, जन्मे यहाँ ती पनि पाण्डु भएर आई। गन्धर्वका अधिप अंश थिए अघि जो हुन् अम्बिका तनय श्री धृतराष्ट्रजी पो। तिनका थिए जौन एक कनिष्ठ भाइ, जन्मे यहाँ ती पनि पाण्डु भएर आई। भई द्वापारांश शकुनी नर जन्म पाए, राजा दुर्योधन भई कलि अंश आए। नीतिज्ञ जो विदुर कौरवतर्फ थिए, धर्मार्थबाट तिनले नरजन्म लिए। नीतिज्ञ जो विदुर कौरवतर्फ थिए, धर्मशास्त्रबाट तिनले नरजन्म लिए। धर्मशास्त्र जानी बक्सनुहोस् युधिष्ठिर भए धर्मशास्त्रदेखि भनी। पाई वायु र इन्द्र अंश कनता श्री भीम अर्जुन पनि। जानी बक्सनुहोस् युधिष्ठिर भए धर्मशास्त्रदेखि भनी। पाई वायु र इन्द्र अंश कनता श्री भीम अर्जुन पनि। अश्विन्यास लिएर जन्मन गए माद्री कुमारै दुई, राजा पाण्डुजीका कुमार सबमा प्रख्यात छन् पाँचै। जानी बक्सनुहोस् युधिष्ठिर भए धर्मशास्त्रदेखि भनी। पाई वायु र इन्द्र अंश कनता श्री भीम अर्जुन पनि। अश्विन्यांश लिएर जन्मन गए माद्री कुमारै दुई, राजा पाण्डुजीका कुमार सबमा प्रख्यात छन् पाँचै। वर्चा नाम हुने निशाचर ठुलो जो स्वर्गमा थिए, आई ती अभिमन्यु भइकन यहाँ यो जन्मलाई लिए। धृष्टद्युम्न त जानी बक्सनुहोस् अग्न्यांश हुन् ती भनी। फेरि राक्षस अंशका बुझिलिनु यहाँ शिखण्डी पनि। जो हुन् पाँच कुमार पाँच पतिका ती द्रौपदीका यहाँ, पाई अंश ती विश्वदेवगणका आएर जन्मे तहाँ। जानी बक्सनुहोस् द्रौपदीका दुईता देवीकी अंशै महा, रानी 16,000 माधवजीका हुन् अप्सरांशै यहाँ। जो हुन् पाँच कुमार पाँच पतिका ती द्रौपदीका यहाँ, पाई अंश ती विश्वदेवगणका आएर जन्मे तहाँ। जानी बक्सनुहोस् द्रौपदीकी दुईता देवीकी अंशै महा, रानी 16,000 माधवीजीका हुन् अप्सरांशै यहाँ। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ समाप्त गर्दछु। अर्को अध्यायमा कुरुवंशका पुर्खाहरूको र राजा ययातिको वर्णन पाठ लिएर आउनेछु। आजलाई समाप्त। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।